साथीहरू नमस्ते। आज यो भिडियो चाहिँ मैले विशेष गरी +2 सकेर ब्याचलर पढ्दै गरेका अथवा मास्टर्स पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि टार्गेट गरेर बनाएको छु। विदेशको कल्चर र नेपाली कल्चर हेर्ने भने अलिकति भिन्नता छ जस्तो लाग्छ। विशेष गरी विदेशमा चाहिँ 18 वर्ष पुरा भइसके पछाडि विद्यार्थीहरूले कमाउँदै पढ्दै गर्ने गरेको त्यो ट्रेन्ड छ। तर नेपालमा चाहिँ अधिकांश विद्यार्थीहरू पढाइ सकिसके पछाडि मात्रै कमाउनुपर्छ भन्ने एउटा मनोविज्ञान लिएर बसेको देखिन्छ। तथापि आजकल चाहिँ यदि आफ्नो घर परिवारसँग यथेष्ट पैसा छैन र घर परिवारबाट आफ्नो नियमित खर्चहरू धान्न सक्ने स्थिति छैन भने विद्यार्थीहरूले आफ्नो विद्यार्थी जीवनदेखि नै पैसा पनि कमाउनुपर्छ है, कमाउँदै पनि गर्नुपर्छ, रमाउँदै पनि गर्नुपर्छ भन्ने सोच राखेर कमाउन पनि थालेको देखिन्छ। हुन त पैसा सबैको लागि आवश्यक छ, तर विद्यार्थी जीवनमा पैसा अझै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। विद्यार्थी जीवन भनेको अध्ययन सँगसँगै सिकाइ र आफ्नो व्यक्तित्व विकासको मुख्य चरण पनि हो। यसको लागि अझै बढी पैसाको आवश्यकता हुन्छ। विद्यार्थी जीवनमा पुस्तक किन्नुपर्छ, आफ्नो ट्युसन फी अथवा मन्थली फीहरू तिर्नुपर्छ, यातायातमा खर्च हुन्छ, साथीभाइसँग खाजा पनि खानै पर्यो, अनि प्रविधिजन्य कुराहरू सिक्नै पर्यो, मोबाइल चाहियो, ल्यापटप चाहियो अथवा अन्य ग्याजेट्सहरू चाहियो। यदि आफूसँग आर्थिक स्थायित्व छ भने पढाइमा ध्यान केन्द्रित गर्न पनि सजिलो छ। यदि पैसा छैन भने विभिन्न मानसिक तनावहरू पनि लिनुपर्ने परिस्थिति आउन सक्छ। त्यसैले विद्यार्थी साथीहरू, यदि तपाईहरू यो भिडियो हेरिराख्नु भएको छ भने तपाईको सानो उमेर भनौँ न 18, 19, 20 वर्षको उमेरदेखि नै नेपालमै पार्ट टाइम गर्दै, पार्ट टाइम जब गर्दै, पैसा कमाउँदै अनि पढ्दै गर्नुपर्छ। अहिले कमाएको पैसाले तपाईको जिन्दगी नै तपाई स्वावलम्बी बन्नुहुन्छ भन्ने त होइन, तर पैसा कमाउँदै पार्ट टाइम जब गर्दै कमाउँदै गर्दाखेरि केही अवसरहरू छन्, केही चुनौतीहरू छन् अनि तपाईको आयको संरचना नै फरक पर्छ। आजको यस भिडियोमा चाहिँ तपाई नेपालमै अध्ययन गर्दै पार्ट टाइम जबहरू के के गर्न सक्नुहुन्छ त, सम्भावित अवसरहरू के के हुन्, यस सम्बन्धी कुराहरू अनि त्यसको चुनौतीहरू के के हुन्, यसबारेमा म कुरा गर्न गइरहेको छु। र कति पनि ढिलो नगरिकन नेपालमा पार्ट टाइम कामहरू के के गर्न सकिन्छ त्यसको बारेमा चर्चा सुरु गरौँ है त। एक नम्बरमै छ साथीहरू, ट्युशन र कोचिङ। यदि तपाईँ +2 अथवा ब्याचलर अथवा मास्टर्स पढ्दै हुनुहुन्छ भने आफूभन्दा तल्लो कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई ट्युशन पढाउने अथवा कोचिङ क्लास लिने गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो तरिका हो। आजकल त सहर बजारमा विशेष गरी होम ट्युसनको पनि प्रचलन छ। यसो गर्नुभयो भने तपाईले एक घन्टाकै 8,000, 10,000, कसै कसैले त 20,000 सम्म कमाएको पनि यताकता सुनिन्छ। यसो गर्नुभयो भने पैसा पनि कमिन्छ र आफूभन्दा तल्लो क्लासको के के छ त कोर्स कन्टेन्टहरू, त्यसमा पनि तपाईँ अपडेट भएर बस्न सक्नुहुन्छ। र दोस्रो नम्बरमा छ साथीहरू, फ्रीलान्सिङ। यो वर्ड आइटीसँग रिलेटेड धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदमै सुनिरहेको वर्ड लाग्छ, तर नन IT सेक्टरका विद्यार्थीहरूलाई अलिकति नयाँ वर्ड जस्तो पनि लाग्न सक्छ। यदि तपाईँसँग ग्राफिक डिजाइनिङ, वेब डेभलपमेन्ट जस्ता क्षेत्रहरूको अनुभव छ भने तपाईसँग इन्टरनेटको एक्सेस चाहिँ हुनु पर्यो अनि कम्प्युटर स्किल चाहिँ हुनु पर्यो। तपाईँले फ्रिल्यान्सिङको कामहरू नेपालमै बसेर पार्ट टाइम रूपमा गर्न सक्नुहुन्छ है त साथीहरू। र तेस्रो नम्बरमा छ साथीहरू, इन्टर्नसिप। हुन त नेपालमा कतिपय कम्पनीहरू र संस्थाहरू छन् जसले इन्टर्नसिप गर्न सिकाउँछन् अथवा त्यो कम्पनीहरूमा इन्टर्नसिप गर्न सकिन्छ। कतिपय इन्टर्नसिप गर्न दिने कम्पनीहरू अथवा संस्थाहरूले पैसा दिने गरेको त पाइँदैन, तर कतिपय कम्पनीहरूले चाहिँ पैसा पनि दिन्छन्। यदि तपाईँले आफ्नो स्टुडेन्ट लाइफमै इन्टर्नसिप गरिराख्नु भएको छ अथवा गर्नु सोच राख्नु भएको छ भने यसले चाहिँ तपाईँको भविष्यमा फाइदा हुने पनि देखिन्छ, तपाईँको एउटा व्यावसायिक अनुभव पनि बढ्छ र यसबाट सकिन्छ भने केही आम्दानी पनि जेनेरेट गर्न सकिन्छ है त। र 4 नम्बरमा छ साथीहरू, अनलाइन सर्भिस। अहिले त अनलाइनबाट पैसा कमाउने प्रशस्त आधारहरू छन्। हुन त बेला बेलामा स्क्याम पनि परिन्छ, त्यो स्क्याममा चाहिँ पर्नु भएन, तर तपाईँले फेसबुकबाट, इन्स्टाग्रामबाट अथवा युट्युबबाट पनि भ्लगहरू बनाएर अथवा ब्लगहरू लेखेर धेरै पैसा कमाउन सक्नुहुन्छ अनलाइनबाटै। यसको लागि तपाईँले फुल टाइम दिनु पनि पर्दैन। तपाईसँग इच्छा शक्ति छ र त्यसको बारेमा केही नलेजहरू छ भने मजाले अनलाइन कामहरू गर्न सकिन्छ। अनलाइन काम गरेर राम्रो पैसा कमाइराखेको इ-कमर्स बिजनेसहरू हुन्छ नि, त्यसबाट राम्रो पैसा कमाइराखेको स्थितिहरू पनि देखिन्छ अहिले। अनि 5 नम्बरमा छ साथीहरू, रेस्टुरेन्ट र क्याफेहरूमा काम गर्ने। हुन त विदेशमा भएका नेपाली विद्यार्थी अथवा इन्टरनेसनल स्टुडेन्टहरूले कमनली काम गर्ने भनेको रेस्टुरेन्ट र क्याफेमै हो, तर नेपालमा चाहिँ पार्ट टाइम गर्न मिल्ने रेस्टुरेन्ट क्याफेहरू अलिक कम नै होलान्। तर पनि यदि तपाईँको समय व्यवस्थापन गर्न सक्नुहुन्छ र त्यस्तो खालको रेस्टुरेन्टहरू भेटाउनुहुन्छ भने सर्टेन टाइमको लागि एकदमै दिनमा 4 घन्टा 5 घन्टाको टाइम दिएर अथवा 6-7 घन्टासम्म पनि टाइम दिएर तपाईँले पार्ट टाइम काम गर्न सक्नुहुन्छ। यदि त्यस्तोमा काम गर्नुहुन्छ भने तपाईँले भविष्यको लागि पनि स्किल बढाउने एउटा यो महत्त्वपूर्ण अवसर पनि हुनसक्छ। र मैले बनाएको लिस्टमा चाहिँ अन्तिम नम्बरमा छ साथीहरू, राइड सेयरिङ गर्ने। तपाईँले नेपालमै जस्तो पठाओ गर्न सक्नुहुन्छ, इनड्राइभ गर्न सक्नुहुन्छ। यदि तपाईँसँग बाइक छ अथवा ट्याक्सीहरू छ, यदि छैन भने पनि भाडामै लिएर भए पनि, ट्याक्सी भाडामै लिएर भए पनि पठाओ इनड्राइभ गर्न सक्नुहुन्छ। तपाईँले दिनभरिको टाइम पनि दिनु पर्दैन, दिनमा बेलुकाको टाइममा तपाईँलाई पढाइ डिस्टर्ब नहुने गरी त्यस्तो राइड सेयरिङको काम गर्नुभयो भने पनि एउटा सर्टेन अमाउन्ट कमाउन सक्नुहुन्छ। यो अलिकति सेफ छ भने जस्तो पनि लाग्छ मलाई। अहिले धेरै विद्यार्थी भाइ बहिनीहरूले राइड सेयरिङ गरेर राम्रो पैसा कमाइराख्नु भएको छ। कतिपय विद्यार्थीहरूले त आफूलाई पुग्ने पैसा मात्र होइन, आफ्नो परिवारलाई पनि पठाउन सकिने गरी पनि पैसा कमाएको यताकता देख्ने गरिन्छ। मैले केही कुराहरू छुटाएको पनि हुन सक्छु। यदि मैले छुटाएको कुराहरू तपाईँले गरिराख्नु भएको छ र त्यसबाट पैसा कमाइराख्नु भएको छ भने अन्य साथीहरूलाई त्यो अवसर पनि हुनसक्छ, कृपया कमेन्टमा जानकारी गराउनुहोला। तर मैले भनेको पार्ट टाइम कामहरू गर्दै गर्दा केही चुनौतीहरू पनि छन् नेपालमा। पहिलो कुरा त कम तलब हुन्छ। नेपालमा पार्ट टाइम कामको लागि तलब चाहिँ एकदमै न्यून हुन्छ। यसले गर्दा के हुन्छ भने विद्यार्थीहरूले आफ्नो समय र प्रयास चाहिँ गर्नुहुन्छ, तर उचित मूल्य पाउन चाहिँ एकदमै गाह्रै छ। अनि दोस्रो नम्बरमा छ सीमित अवसर। यो पार्ट टाइम काम गर्नको लागि चाहिँ त्यो ट्रेन्ड नै नेपालमा त्यति धेरै नभएको कारणले गर्दाखेरि अवसरहरू एकदमै न्यून छन्। अनि त्यो सीमित ले गर्दा सीमित व्यक्तिहरूलाई काम पाउन सजिलो होला जोसँग स्किल छ, तर सबैलाई समेट्न अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। अनि मुख्य कुरा भनेको अध्ययन र कामको सन्तुलन मिलाउन चाहिँ एकदमै गाह्रो हुन्छ। पढ्नु पनि पर्नेछ, पार्ट टाइम पनि काम गर्नु पर्यो, तपाईँको कन्सन्ट्रेसनै दुईतिर जान्छ। यदि पार्ट टाइम काम गरिराखेको छ अनि बिचमा इक्जाम आइदियो भने इक्जामको प्रेसर पनि एकतिर छ, दुईटा प्रेसर कसरी ह्यान्डल गर्ने एकदमै गाह्रो हुन्छ। समय व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ, तर समय व्यवस्थापन टाइम म्यानेजमेन्ट गर्ने स्किल चाहिँ बढाउँछ है, यसले भविष्यमा एकदमै काम दिन्छ है साथीहरू। तर पार्ट टाइम काम गर्नु केही सकारात्मक पक्षहरू पनि छन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विद्यार्थीहरूले पार्ट टाइम काम गरेर आफूलाई पुग्ने पैसा मजाले कमाउन सक्छन्। काम गर्नुपर्ने घन्टाहरू कुनै निश्चित सीमा छैन। अर्को कुरा भनेको तपाईँलाई नेपालमा ट्याक्सेसन सिस्टम त्यस्तो छैन, ठुलो ट्याक्स तिर्नु पर्दैन विदेशमा जस्तो। अनि तपाईँलाई ल्याङ्ग्वेजको पनि केही प्रब्लम आउँदैन। नेपालमा नेपाली विद्यार्थीहरूलाई विशेष गरी नेपाली बोल्न आइहाल्छ, हिन्दी बोल्न आइहाल्छ। आजकलको विद्यार्थीहरूलाई धेरैलाई इङ्ग्लिसमा पनि राम्रो फ्लुएन्सी हुन्छ नेपाली विद्यार्थीहरूको, इङ्ग्लिस त्यति आवश्यक नपर्न पनि सक्छ। हुन त अहिले विद्यार्थीहरूको सोच नै के छ भने म +2 गरिसक्छु अनि मेरो गन्तव्य चाहिँ विदेश नै हो भन्ने पनि छ। नेपालमा चाहिँ केही सम्भावनै छैन, भविष्य नै छैन, म चाहिँ जसरी पनि विदेश जानुपर्छ भन्ने एउटा त्यो टेन्डेन्सी पनि छ। तर नेपालमा नै अध्ययन गर्दै पार्ट टाइम काम गर्नुभएको छ भने त्यो अनुभवले तपाईँलाई नेपालमा मात्रै होइन, भोलि विदेशै जानुभयो भने त्यहाँ पनि त्यो अनुभव काम लाग्न सक्छ। यदि तपाईँ नेपालमै बसेर परिवारसँग नजिकै बसेर आफ्नो अध्ययन पनि पुरा गर्न चाहनुहुन्छ अनि भोलि म नेपालमै जागिर खान्छु अथवा व्यवसाय गर्छु भन्ने छ भने पक्कै पनि नेपालमा पार्ट टाइम गर्नु अत्यन्त लाभदायक हुनसक्छ। साथीहरू, काम भनेको जीवन नै चाहिँ होइन, जीवनको एउटा साधन मात्रै हो। काम गर्नुपर्छ। आज गरेको कामले त्यसको अनुभवले भोलि तपाईँको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छ। काम गर्नुहोस्, काम गर्न लजाउनु भएन, कसैलाई ढाँट्नु भएन, ठग्नु भएन, तर काम गर्न किन लाज मान्ने होइन? काम गर्नुहोस्, तर फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो पढाइलाई नै दिनुहोस्। पढाइ भयो भने भोलिको दिनमा तपाईँले एउटा चिया पसल नै खोल्नुभयो भने पनि पढेको मान्छे र नपढेको मान्छेले खोलेको चिया पसलमा निकै फरक हुन्छ। र यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, कतिको प्रभावकारी भयो, कृपया कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।